नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। आज फागुन 1 अर्थात् माओवादीले सशस्त्र युद्धको सुरु गरेको दिन। युद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको प्रधानमन्त्री दाहालको भनाई। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदै 1200 भन्दा बढी प्रतिनिधि सहभागी। विधान मस्यौदामा विवाद कायमै। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा आफू विरुद्धको तल्लो अदालतको फैसला निलम्बन गर्न आग्रह। सबै मुद्दामा आफू दोषी नभएको जिकिर। एसीसी महिला प्रिमियर कपमा आज नेपालले मालदिभसँग खेल्दै लगातार तेस्रो जित निकाल्ने नेपालको लक्ष्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीद्वारा क्रिस्टल प्यालेस 3-1 गोल अन्तरले पराजित। जितसँगै चेल्सी 24 खेलबाट 34औं अङ्कका साथ 10औं स्थानमा। प्राइम समाचार अब विस्तारमा। आज फागुन 1 अर्थात् माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिन। आजको दिनलाई नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवसका रूपमा मनाउँदैछ। सरकारले गत वर्ष जनयुद्ध दिवसको दिनलाई राष्ट्रिय पर्व भन्दै बिदा दिने निर्णय गरेको थियो। सर्वोच्च अदालतले सरकारको निर्णयलाई उल्ट्याई दिएपछि जनयुद्ध दिवस खारेज भएको छ। माओवादीले भने अलग्गै यो दिवस मनाउने जनाएको छ। जनयुद्धको 29औं वार्षिकोत्सवका अवसरमा माओवादीले विभिन्न कार्यक्रम गरिरहेको छ। माओवादीले 2052 फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको थियो। युद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौंको मृत्यु र हजारौं घाइते पनि भए। केही अझै बेपत्ता रहेका छन्। सोही जनयुद्धकै जगमा गणतन्त्र स्थापित भएको माओवादीको दावी छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रको साझा सम्पत्ति भएको बताएका छन्। जनयुद्धको 29औं वार्षिकोत्सवका अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले नेकपा माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहने सम्पूर्ण मुक्तिगामी एवं परिवर्तन प्रेमी नेपालीको साझा दिवस भएको बताएका हुन्। जनयुद्धले राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक, देशप्रेम एवं राष्ट्रियताप्रति समर्पित परिवर्तनको सपनालाई आत्मसात गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले जनयुद्धको जगमा जनआन्दोलनको संयोजनबाट देशमा सामन्ती राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको अध्यक्ष दाहालले यसका अवसरमा शुभकामना दिएका छन्। जनयुद्धको 29औं वार्षिकोत्सवको अवसरमा माओवादी प्रथम विधान सम्मेलनमा होमिएको उल्लेख गर्दै अध्यक्ष दाहालले सम्मेलन मार्फत पार्टीको आन्तरिक जीवन व्यवस्थित र सुदृढ हुने तथा समाजवादी क्रान्तिको नेतृत्व गर्न योग्य पार्टी निर्माणका पक्षमा गुणात्मक योगदान गर्ने विश्वास पनि व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदैछ। आज बिहान 11 बजे कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा सम्मेलन सुरु हुनेछ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी, जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता रहनेछ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निमित्त आवश्यक विधान बनाउन सम्मेलन आयोजना गरिएको हो। पार्टीले विधानको मस्यौदा तयार गर्न उपाध्यक्ष पम्फा भूषालको संयोजकत्वमा विधान मस्यौदा समिति गठन गरेको थियो। प्रस्तावित विधानमा माघ 26 र 27 गते भएको पार्टीको स्थायी समिति बैठकमा छलफल भएको थियो। गत भदौ 16 गतेदेखि पुस 17 गतेसम्म सञ्चालित पार्टी रूपान्तरण अभियानको समीक्षा गर्न आइतबार र सोमबार भएको केन्द्रीय समितिको बैठकमा विधान सम्मेलनका तयारीका बारेमा पनि छलफल भएको थियो। छलफलमा सहभागी केन्द्रीय सदस्यहरूले विधानको मस्यौदालाई संक्षिप्त र कार्यान्वयन योग्य बनाउनु पर्ने तथा पार्टीको संरचनालाई चुस्त बनाइराख्नुपर्नेमा जोड दिएका थिए। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि आवेदन दिएका मध्येबाट 14 जनाको छनौट भइसकेको छ। तर छनौट समितिको बौद्धिक चोरी, भ्रष्टाचार, सूचना लुकाउने जस्ता आरोप खेपेका व्यक्तिलाई छनौट गरिएपछि विवाद बढेको छ।
गत माघ 16 गते सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर त्रिवीको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि पुनरावलोकन गर्न माग गरिन्। उनले कार्यविधिमा खोट देखाउने मात्र नभई समाधानको उपाय समेत प्रधानमन्त्री समक्ष राखिन्। त्यति मात्र होइन, त्रिवीका पूर्व उपकुलपतिहरूले समेत उपकुलपति नियुक्तिका सम्बन्धमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराए। पहिलो पटक विज्ञापन मार्फत उपकुलपति नियुक्त गर्ने विषय अहिले झनै विवादित बनेको छ। कुलपति समेत रहेका प्रधानमन्त्री दाहालले अब भागबण्डाका आधारमा नभई योग्य व्यक्तिलाई उपकुलपति बनाउने आश्वासन दिए पनि उपकुलपति छनौट तथा सिफारिस समितिले सर्ट लिस्टमा विवादित व्यक्तिलाई नै छनौट गरेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले समेत त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको सर्टलिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बैठकले विश्वविद्यालयको कुलपतिलाई बोलाएर यस विषयमा छलफल गर्ने जनाएको छ। त्यस्तै बैठकले विश्वविद्यालयमा नियुक्त भएका विषयमा देखिएको विवाद छानबिन गर्न पनि निर्देशन दिएको समिति सभापति भानुभक्त जोशीले जानकारी दिए।
त्यसपछि गएर जुन जुन व्यक्तिहरूको बारेमा अख्तियारले नै छानबिन गर्दा पनि अहिले पनि ती मान्छेहरूको बारेमा के हो भनेर उहाँहरूले हेर्ने लगायतका कतिपय कुरामा अथवा भ्रष्टाचार मुद्दामा अथवा सूचना लुकाएका घटनाहरूदेखि लिएर जे कुराहरू आएका छन् त्यो कुरामा सिफारिस समितिको ध्यान आकर्षण गराउँदा ठिक हुन्छ कि भनेर मैले तपाईँहरूलाई एउटा भन्न खोजेको।
समितिको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले उपकुलपतिको प्रतिस्पर्धामा छानिएका 14 जना मध्ये कोही विरुद्ध पनि उजुरी नपरेको बताएकी छिन्। उनले सर्टलिस्टमा परेका मध्ये केहीका बारेमा आएका विवादहरूमाथि छलफल हुने जिकिर गरिन्।
उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ। अहिले त पदाधिकारी त उहाँ हुनुहुन्छ नि नेपाल सरकारको। र सिफारिस समितिमा त्यो निवेदकको विरुद्ध कुनै उजुरी पनि परेको छैन।
त्यस्तै समिति सदस्यहरूले उपकुलपति छनौटलाई निष्पक्ष बनाउनु पर्ने बताएका थिए। सांसद डाक्टर तोसीमा कार्कीले सिफारिस समिति नै परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गरिन्। त्यस्तै सांसद विद्या भट्टराईले विवादका विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराउनु पर्ने बताएकी छिन्।
हामीले सिफारिस समितिलाई बौद्धिक चोरी भए मान्छे नराख, पहिला कार्यकाल हुँदाखेरि आफ्नो अधिकार दुरुपयोग गरे मान्छे नराख, मनपरी भागबन्डा गरेर नियुक्तिहरू बाँड्ने मान्छे नराख भनेर हामीले सिफारिस गर्नुपर्ने, बुझाउनु पर्ने मान्छेलाई किन सिफारिस समितिमा राखेको? सिफारिस समितिको त विवेक हुनु पर्यो नि, विवेक प्रयोग गरेर यस्ता व्यक्ति त उसले पहिले आउटलिस्ट गर्नुपर्ने हो नि त।
एउटा हामीले कुलपतिका हिसाबले प्रधानमन्त्रीलाई पनि हाम्रा यी विषयहरूमा हामी ध्यानाकर्षण गराउन सक्छौँ। दोस्रो कुरा भनेको सहकुलपति पनि हो, हाम्रो समितिसँग सम्बद्ध मन्त्रालय पनि हो। सहकुलपति र अहिले चाहिँ सिफारिस समितिको संयोजक हुनुभएको हिसाबले हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पनि ध्यानाकर्षण गर्न सक्छौँ।
समितिमा केही सांसदहरूले भने निमित्त उपकुलपति शिवलाल भूषालले गरेका नियुक्ति कानून विपरीत भएकाले तत्काल खारेज गर्न पनि माग राखेका थिए। उपकुलपति पदका लागि आवेदन समेत दिएका भूषालले सहायक डिन, 4 विभाग र 6 क्याम्पस प्रमुख नियुक्ति गरेपछि उनी विवादित बनिरहेका छन्।
प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाबाट बहुमतले पारित भएको सम्पत्ति शुद्धिकरण विधेयकमाथि राष्ट्रिय सभा बैठकमा छलफल सुरु भएको छ। सांसदहरूले विधेयक मार्फत अवैध सम्पत्तिलाई वैध गर्न नहुनेमा जोड दिएका छन्।
प्रतिनिधि सभाबाट बहुमतले पारित भएको सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ सम्बन्धी विधेयकमाथि सोमबारबाट राष्ट्रिय सभा बैठकमा छलफल सुरु भएको छ।
सो छलफलमा सहभागी अधिकांश सांसदहरूले अवैध सम्पत्तिलाई वैध गर्न बाटो खुल्ला गर्न नहुनेमा जोड दिएका छन्। साथै उनीहरूले यस विधेयकमाथि संसदीय समितिहरूमा घनीभूत छलफल हुनुपर्ने बताएका छन्। छलफलमा सहभागिता जनाउँदै सांसद भैरव सुन्दर श्रेष्ठले सुशासनको गफ हाँक्ने सरकारले नै कालो धनलाई सेतो बनाउने वातावरण बनाएको भन्दै संशय प्रकट गरे। स्रोत खुल्न नसकेको सम्पत्तिलाई वैधता दिने नभई राज्यले कब्जा गर्नुपर्ने उनको भनाइ थियो।
सम्पत्ति शुद्धिकरण सम्बन्धी उसमा चाहिँ जाँदाखेरि करिब 49वटा दफाहरूलाई केन्द्रित गरेर चाहिँ ल्याइएको चाहिँ पाइयो यहाँ। जबकि त्यहाँ चाहिँ सारवान कुराहरूलाई, सारभूत कुराहरूलाई त्यसरी ल्याउनु हुन्थेन, बरु नयाँ विधेयकको रूपमा चाहिँ यसलाई संशोधन गर्ने गरी नयाँ विधेयकको रूपमा ल्याउँदा त राम्रो चाहिँ हुन्थ्यो।
त्यस्तै सांसद भगवती न्यौपानेले कस्तो सम्पत्तिलाई वैध मान्ने र कस्तोलाई अवैध मान्ने भन्ने बारे बहस भइरहँदा स्रोत खुलाउन नसक्ने अवस्थाको सम्पत्तिलाई वैध बनाउने विषयले सरकारको नियत प्रष्ट हुने बताइन्। उनले यसबारे संसदीय समितिहरूमा समेत गहिरो छलफल हुने वातावरण बनाउनु पर्नेमा जोड दिइन्।
आफूले आर्जन गरेको सम्पत्ति खुलाउन नसक्ने भन्ने के हुन्छ? यो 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 स्रोतबाट सम्पत्ति मैले आर्जन गरेँ भनेर भन्न नसक्ने विषय के हुन्छ? त्यसैले यो विषयमा आशय के हो भनेर प्रश्न हुन चाहिँ चाहिएको पनि छ। र यो अरू धेरै विषय चाहिँ हामीले संशोधनमा दफावार संशोधनमा चाहिँ छलफल दफावार रूपमा छलफल गर्छौँ, तर यो चाहिँ समितिमा पठाउन पर्छ।
सांसदहरूको जिज्ञासाप्रति कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सोमबार नै प्रष्टीकरण दिएका छन्। उनले आर्थिक तथा वित्तीय अपराध नियन्त्रणका लागि कडा कानून बनाउनु पर्ने पक्षमा सरकार रहेको दावी गरे। मुलुकमा वित्तीय पारदर्शिता र लगानीको वातावरण बनाउन विधेयक महत्त्वपूर्ण हुने उनले बताए। मन्त्री गुरुङले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कुनै व्यक्तिको सम्पत्तिको स्रोत पनि खुल्न नसकेको र अपराध पनि नदेखिएको सन्दर्भमा राज्यलाई कर तिराएर सम्पत्ति वैध गर्न सकिने व्यवस्था गरिएको बताए। कुनै कसुर नदेखिएका सम्पत्तिलाई वैधता दिन सरकारमाथि बाह्य दबाव रहेको भन्दै उनले सदनमै निरीहता प्रकट गरे।
कुनै व्यक्तिको सम्पत्तिको स्रोत खुल्न पनि सकेन, कसुर पनि देखिएन, अपराध गरेको पनि देखिएन भने अहिले त्यसलाई के गर्ने भन्ने सन्दर्भमा अन्यलता नै छ। यस सन्दर्भमा कानुन बनाउनै पर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाल सरकारमाथि हामीमाथि बारम्बार दबाब आइरहेको कुरा त तपाईँलाई थाहा छँदैछ।
प्रतिनिधि सभाबाट पास भइसकेको र राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक पारित गर्न अन्तर्राष्ट्रिय दबाव रहेको भन्दै कानून मन्त्रीले नै स्वीकार गर्नुले नेपालको सार्वभौमिकतामा समेत प्रश्न उठेको छ। अन्तर्राष्ट्रिय दबावको नाममा धमाधम विधेयक पारित गर्दै जाने हो भने नेपालको हैसियत के होला? यसप्रति सरकारले नागरिकले बुझ्ने भाषामा प्रष्टीकरण दिन आवश्यक देखिन्छ।
हरेक घटना हुने बित्तिकै सरकारको मुख्य ध्यान छानबिन समिति बनाउनतिर हुन्छ। छानबिन समितिले निकै मेहनत गरेर छानबिन पनि गर्छ र सरकारलाई प्रतिवेदन पनि बुझाउँछ। तर सरकार छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दैन। अधिकांश काण्डहरूमा आफ्ना मान्छे फस्ने भएपछि सरकारले नै प्रतिवेदन लुकाउने गरेको पाइएको छ।
गत माघ 15 गते एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले बुझाएको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, प्रतिवेदन अध्ययन गरेर सरकारले आवश्यक निर्णय लिन्छ। तर प्रधानमन्त्री प्रचण्डले यसो भनेको 2 साता बित्न लाग्दा समेत सरकारले एनसेलबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छैन। समितिले एनसेलको सेयर खरिद बिक्री पारदर्शी नभएको भन्दै यथास्थितिमा स्वीकार गर्न नसकिने 2086 सालपछि सरकारको स्वामित्वमा ल्याउनु पर्ने निष्कर्षसहित विभिन्न 10 मुख्य सुझावसहितको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डले बुझाएको थियो। तर त्यस्ता महत्त्वपूर्ण सुझावसहितको प्रतिवेदन सार्वजनिक गर्दै एक्सनमा उत्राउनु पर्ने सरकार प्रतिवेदन नै लुकाएर बसेको छ। आइतबार संसदको सार्वजनिक लेखा समितिले एनसेल छानबिनबारे छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिने।
एनसेल बारेको छानबिन प्रतिवेदन मात्रै होइन, यसभन्दा अघि भएका अन्य ठूला घोटालाहरू, अपराधका घटनाहरूबारे छानबिन समितिले तयार पारेको प्रतिवेदन समेत यसै गरी लुकाएको छ। अझै भनौँ, सरकार आफैले बनाएको छानबिन समितिले बुझाएको प्रतिवेदनबाट त्रसित देखिन्छ।
विज्ञहरू भन्छन्, ठूला घोटाला काण्डहरूमा सरकारमा रहेका मन्त्रीदेखि पार्टीका ठूला नेताहरू नै मुछेपछि प्रतिवेदन सार्वजनिक गर्न चाहँदैनन्। छानबिन समिति बनाएर उही जनतालाई अल्मल्याउने मात्रै हो।
जाँचबुझको रिपोर्टहरूको एक्जिक्युसन गर्ने निकाय नै हामी कहाँ भएको छ। जाँचबुझ त गर्ने, राख्ने, आफ्नो आफ्नो अतिरञ्जन चाहिँ त्यो प्रतिवेदनलाई पढ्ने अथवा अतिरञ्जनकारी प्रतिवेदन बनाउने, आयोगमा बस्ने मान्छेहरूले चाहिँ एउटा लेख्ने, न्यायिक आयोग गठन गर भन्ने मान्छे नै त्यो मलाई चाहिँ सरकारको आवाज हो जस्तो लाग्छ। आयोग त गठन गरिदिन्छन्, आयोग गठन गरेपछि के हुन्छ, त्यसलाई राखिदिन्छन्।
सरकारले यस्ता धेरै घटना र काण्डहरूबारे छानबिन समिति बनाउने गरेको छ, तर उही छानबिन प्रतिवेदन बुझ्ने र थन्काएर राख्ने बाहेक अरू प्रगति भएको छैन। कुन कुन काण्डको छानबिन प्रतिवेदन सार्वजनिक भएन? 1. लाल आयोगको प्रतिवेदन। संविधानप्रति असन्तुष्ट राख्दै भएको मधेस र थारूहट आन्दोलनको छानबिनका लागि 2073 साउन 21मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा आयोग गठन गर्यो। आयोगले 2074 मङ्सिर 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझायो, तर प्रतिवेदन बुझेको 6 वर्ष पुग्न लाग्दा समेत प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। 2. 33 वर्षसम्म गुपचुप मल्लिक आयोगको प्रतिवेदन। 2046 सालको परिवर्तनपछि गठित सरकारले आन्दोलनमा दमन गर्नेमाथि छानबिन र कारबाहीका लागि बनेको यो आयोगको प्रतिवेदन 33 वर्षसम्म सार्वजनिक भएको छैन। 3. गौर नरसंहारको प्रतिवेदन 17 वर्षसम्म गोप्य। 2063 चैत 7 गते तत्कालीन नेकपा माओवादी र जनअधिकार फोरमले गौर स्थित राइस मिलमा अलग अलग मञ्च बनाएर एकै ठाउँमा एकै पटक सभा गर्न खोजेपछि भएको झडपमा 27 जनाको हत्या भयो। घटनाबारे नेपाल सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा 2063 चैत 9 गते जाँचबुझ आयोग गठन गरेर आयोगले सरकारलाई प्रतिवेदन पनि बुझायो, तर उक्त प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन। कञ्चनपुरमा निर्मला पन्त बलात्कार पछिको हत्या भएको घटनाबारे छानबिनको प्रतिवेदन, वाइट बडी प्रकरणको छानबिन प्रतिवेदन, 33 किलो सुन प्रकरण, मिटर ब्याजी पीडित सम्बन्धी प्रतिवेदन, पछिल्लो 100 केजी सुन प्रकरण, बालकुमारी घटनाबारे समितिको प्रतिवेदन लगायत धेरै छानबिन समितिहरूको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। हरेक पटक सत्ताको नेतृत्व गर्नेले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाउँछन्, तर प्रतिवेदन सार्वजनिक भइरहेको छैन। सरकारले नै प्रतिवेदन नै लुकाएर गायब बनाउने गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागुन 1 अर्थात् माओवादीले सशस्त्र युद्धको सुरु गरेको दिन युद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको प्रधानमन्त्री दाहालको भनाई। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदै 1200 भन्दा बढी प्रतिनिधि सहभागी हुने विधान मस्यौदामा विवाद कायमै। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा आफू विरुद्धको तल्लो अदालतको फैसला निलम्बन गर्न आग्रह, सबै मुद्दामा आफू दोषी नभएको जिकिर। एसीसी महिला प्रिमियर कपमा आज नेपालले मालदिभसँग खेल्दै लगातार तेस्रो जित निकाल्ने नेपालको लक्ष्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीद्वारा क्रिस्टल प्यालेस 3-1 गोल अन्तरले पराजित। जितसँगै चेल्सी 24 खेलबाट 34औं अङ्कका साथमा 10औं स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।